के छ तयारी?
तयारी भनेको हाम्रो पुरै छ कि हाम्रो तर्फबाट पुरै छ, तर वो चेक गर्नेबाट के गर्छ थाहा भएन।
इकिमास कुन ग्रुपमा पर्छ? इकिमास
मास भनेको खै थाहा भएन त।
इकिमास कुन ग्रुपमा पर्छ?
त्यो मलाई थाहा भएन भन्ने
इजी ग्रुप
भन न।
केही आउँदैन दाइ। म यहाँ नाम र रजिस्ट्रेसन नम्बर लेख्न आयो, तर रजिस्ट्रेसन मात्र होइन कि लेख्नु पर्ने।
ल साइको गराइदिएर एउटै कुरा, अब यो जुनीमा यस्तै भयो, अर्को जुनीबाट चाहिँ एकदम नर्सरीबाट एकदम मिहिनेत गरेर पढ्ने है त।
यो कुरा तपाईँको धेरै मलाई मन परेको थियो यार।
25 किलो चामल चाहिँ जापानको खाइन्छ है।
सुनपानी यसो छर्किदिनुहोस् त, हामी 5जना।
कतिजना हुनुहुन्छ?
अनि त्यो बागलुङमा चाहिँ फोहोरलाई गोमिने भन्ने साँच्चीकै हो त्यो? दाइ मैले उसलाई भनेको कि धेरै नुन नखाउ साँझ आउला भनेको
के अब यो जाडा त फेरि फ्याट्टै हुन्छ फेरि।
हो र? दाइलाई थाहा रहेछ साझा नि भन्ने। केही न केही नभइकन त दोहोरिएर मान्छे किन आउँछ त? जस्तो तपाईँसँग केही कुरा गर्दै गर्दाखेरि, केही काम गर्दाखेरि तपाईँसँग काम गर्न गाह्रो हुन्छ भन्ने फिल मात्रै भयो भने तपाईँसँग अर्कोचोटि कसरी काम गर्छ त नि? गर्दै गर्दै त्यही हो क्या।
कोही आउँदै आउँदै गर्दै गर्छ कोही तातो छ भर्खर पकाएर ल्याएको।
सो हामी चाहिँ आज सबैजना जेएलपिटीको एक्जाम दिन भनेर आइरहेछौँ होइन।
हजुर।
हामी चाहिँ यति बेला ठ्याक्कै त चाहिँ नि तपाईँको यो युनिभर्सिटीकै प्राङ्गणमा छौँ।
हो
अनि केटाहरू चट्ट सबजना चाहिँ पढेर एकदम मेहनत गरेर अब जापानमा पनि आइसकेपछि पढ्न चाहिँ छुटेन होइन। अनि सबैजना एकदमै मेहनत गरेर पढ्न भनेर आइरहेछौँ, के अरे इक्जाम दिन भनेर आइरहेछौँ। यहाँ छन् केटाहरू।
कस्तो बिहे होइन, के भनेको
ऊ चाहिँ हाम्रो फङ्काउ। के छ फङ्काउ,
एकदम ठिक छ पङ्का।
त्यही हो, धेरै मनपर्छ मलाई।
कतिको छ तयारी?
तयारी त त्यस्तै हो अब, एफएलएल पास हुने हो।
ओ के छ तयारी?
तयारी भनेको हाम्रो पुरै छ कि हाम्रो तर्फबाट पुरै छ, तर वो चेक गर्नेबाट के गर्छ थाहा भएन।
धेरै इन्टरभ्यू नले मान्छे हराउँदो रहेछ।
अनि पाठकजीको के छ त तयारी?
भयो यार, म भावुक हुन्छु यार, मलाई आउँछ क्यामेरा।
कति बलेर आएको छन् हेर न। भल।
पास स्योर होइन त?
पासको तर थाहा भएन, तर फेलबाट कोही रोक्न सक्दैन यार।
भाइ लाइट बाल्न पऱ्यो भाइ।
ल यहाँ आइज, यहाँ आइज, यहाँ आइज न।
यहाँ
तेरो र मेरो एउटै कुरा, अब यो जुनीमा यस्तै भयो, अर्को जुनीबाट चाहिँ एकदम नर्सरीबाट एकदम मिहिनेत गरेर पढ्ने है त।
यो कुरा तपाईँको धेरै मलाई मन परेको थियो यार।
केटा, अब यो जुनीमा यस्तै भयो, अर्को जुनीमा चाहिँ नर्सरीबाट एकदम मिहिनेत गरेर पढ्ने भन्ने सल्लाह भयो क्या।
यो क्यामेरा कम्बिनिया हुनु पर्छ, यस्तो रमाइलो भएको होइन हाम्रो कम्बिनिया।
पास भइँदैन जति गरे नि। के भयो थियो कम्पनीमा?
नानो का निकाले, ए इको का निकालेर कार्डले पैसा तिर्न खोज्यो पुगेन, फेरि क्यास निकालेको आधी इको कार्ड आधी क्यासबाट रहेछ।
अनि तिनचोटि तिनजना तिर्दैछ कि, उसले तिर्दैछ, उसले क्यान्सल गरेर फेरि तिर्दो रहेछ।
अब यिनीहरू त पढाएछन् होइन, यिनीहरूको खासै कुरै भएन। कुरो हुने भनेको तेरो र मेरो हो क्या भाइ।
मेरो कुरा गरौँ न त्यसो भए के यस्तो छ कि
ल
जसले पढ्दै पढेन होला।
भने पढेर पास हुन्छ सबैजना होइन, पास भने ठिकै छ, खुसी हुन्छ। अनि पास हुनबाट कसैले रोक्छ, फेल हुनबाट कसले रोक्छ फेरि हामीलाई?
त्यो त हामीलाई डरै छैन। अब यिनीहरू पढेर आएछन्, के छ यसको, के छ?
उसले त च्याट जिपिटीबाट पढ्छ नि त।
च्याट जिपिटीको पावर देखाउँछ।
च्याट जिपिटीको पावर त आज के हो फेल
बिहान के हेरेर आएछ रे च्याट जिपिटी यहाँ तैँले?
के पढिस् रे?
बिहान
पढ्नमा के भन्दा पढेको पनि मुझेले आएर सबै बिर्सिसकेको छु म।
रफ नबोल भाइ, त्यो जी नलगाएर बोल।
रफ होइन त
त्यसो बोलेर यस्तो हो कि त्यो बोलेर पास भइँदैन।
त्यो पार्टिकल नभन न फेरि।
वा हो भन्न तैँले नि त्यो पार्टिकल भन्न, जापानीमा वा ओ लाए जस्तो त्यो चाहिँ जिलाएको चाहिँ हो।
त्यो पार्टिकल हो त्यस्तै हो। हाम्रो नेपालीमा त त्यो पार्टिकल हुनु पऱ्यो नि, जे कुरा पनि जी हुनु पऱ्यो क्या, जी जी भनेर संस्कार दिनु पऱ्यो नि त।
ए पास हुने सम्भावना कति पर्सेन्ट छ?
पास हुने सम्भावना अब भनौँ न, अब पढेकै छैन 6 महिनामा, तर अहिले 6 मिनटको पढाइले चाहिँ पास हुने फुल
तर त त्यहाँ टाँस्यो
यही
कन्फिडेन्ट आएको छ क्या,
अरे आउला पत्ता।
कलेज होइन, के जानु पर्यो?
एकदम मजाले
त्यही त यहीँ छ।
हामी त कति नि खाइको होइन।
त्यही हो, केटाहरूको आफ्नो आफ्नो सबैको, केटाहरूको सबैको आफ्नो आफ्नो भनाइ छ।
पास पनि हुन्छ र हुँदैन होला।
मेरो नि एउटा भनाइ छ, यो जुनीमा यस्तै यस्तै भयो।
एउटा कुरा तर यो केटाहरूले सुन्नु, यो केटाहरूले इक्जाम दिन आएको न इरेजर बोकेको न पेन्सिल बोकेको, मेरो इरेजरबाट 3 टुक्रा गरेर हुन्छ।
अब
मैले त तिनजनासँग मागेको थिएँ कि जस्तो,
फेरि रब बोलिस् के त?
एउटा गुरु सेवकसँग माग्दै थियो एउटाले।
भविष्य हो खैस्याको विश्वको भविष्यहरू।
मैले माग्यो के सबैसँग। अनि पन्जाबबाट त इरेजर हो होइन, त्यसको भङ्गालीबाट चाहिँ कटर लिएको होइन, पेन्सिल चाहिँ म त साप्टी लिएर क्यामेरा बोकेर आइसक्यो ज्ञान दिनु। के कस्तो दामी छ यार, के भन्नु, भावुक बनायो।
रमाइलो छ नि केटाहरू।
केटाहरू सबजना मिलेर भावुक नगर ल।
दाइ तपाईँको मोबाइल?
यो मेरो मोबाइल हो।
हजुर।
अब 2 बजिहाल्यो,
ल thank you. ल बेस्ट अफ लक है केटा। अहिले निस्केर फेरि चल पल दिनुपर्छ, आँख सेक्न जाने कुरा छ आज है। ल
आज दिन पनि जाने हो
जाने हो त।
ल ल, ghost of luck,
म त रेडी।
Best of luck ल,
तपाईँलाई पनि best of luck.
ghost of luck के?
Best of luck
best of luck, best of.
अब इक्जामतिर निस्किने बेला बाहिर घोस्टै हुने होला, भूतै हुने होला त। अनि घोस्ट अफ लक सिधै।
भूत होइन, एकदम तनाव
लाइन तर दाइको जीवस् तर होइन, ठ्याक्कै निकाल्ने इपिक हुन्छ कि लाइन भनेको यो ठ्याक।
इपिट भनेको हुन्छ
अब तँलाई इङ्ग्लिसमा
यो भाइ सरी भन्, यहाँ पहिला सरी भन्, तैँले 3 चोटि सरी भन्।
त्यो पार्टिकल हो दादा हाम्रो नेपालमा। कस्तो नेपाल जापानमा वा दे
उसकै डाइलग उसैलाई।
मेरै डाइलग मैलाई दिएर के गर्न खोज्यो?
ओ भनेको पार्टिकल हो हाम्रो नेपालमा।
जी एकदम सम्मानको साथ भनिन्छ कि कस्तो त।
केटा
आयो त मेरो त त्यहाँ छ त
अब यसको नाम
खै मेगु दाइ, खै ऊ मेगु दाइ, ओ सरपञ्च, ओ फङ्काउ दादा यता आउन कता
हमारो सरपञ्च
त एक्लै देखाइ देखाइ
टुवा परेको छन्। ल केटा केटा
रिसा झन् भड्डा आज छोडेर हिँड्दै केटा।
म पनि छु
ओ बेस्ट अफ लक है केटा। ल ल बाँकी अब सकेपछि
अरिगातो गोजाइमासु।
4 hours later.
सबजना इक्जाम दिएर निस्के होइन, अनि म पनि निस्केँ। तर यसपालि यस्तै भयो, एक्सपिरियन्स भयो खासै त अरू त केही पनि भएन। पास हुन्छु भनेर आएकै होइन, जे हुन्छ एक्सपिरियन्स हुन्छ भनेर आएको, तर ठिकै भयो, राम्रै भयो, एक्सपिरियन्स भयो। अर्को पालि फर्मेटहरू थाहा भयो, अर्को पालि चाहिँ अब अलिकति स्पेसल मेहनत गरेर आइन्छ भन्ने आत्मविश्वाससहित यहाँबाट निस्किँदै हो।
तपाईँ सार्नु भएको छ भने
अब कहाँ गइन्छ के गरिन्छ थाहा छैन, अलिअलि टेन्सन पनि भएको छ, भावुक पनि भइयो। के के हो भट्ट, पास होला कि भट्ट त स्योर?
म फेल हो, इन्टरनेसनल फेल हो होइन। फेरि अब 6 महिनापछि फेरि दिनुपर्छ
ल तिमी के भन्छौ त मलाई नि सोध्नु।
100% पास।
पास हो? ल ओमेदेतो गोजाइमास, बधाई छ। कस्तो भयो इक्जाम?
एकदम खतम खतम भयो यार, खतम।
खतरा भयो? स्योर पास होइन?
कहाँ स्योर पास हुनु?
स्योर पास हो
मलाई दोखाइ चाहिँ टप लाग्यो। दुइटाले चाहिँ पासै हो, बिचकोले चाहिँ अलि भन्न सक्दिनँ।
दोखाइमा चाहिँ? ए सब जनताभरि यति छन् कि अब के भन्नु यो।
हामी गेटमा जाँदा ठ्याक्कै
ए यति धेरै छन् कि खचाखच के मान्छे त। कस्तो भयो इक्जाम?
यहाँ भन त केटाहरू
5, 7, 7,500 को चैत।
चैट भयो है। ल तिमीलाई पनि बधाई छ। भट्टे त स्योर पास भन्ने हल्ला चले मार्केट।
यति बेइज्जत नगर यार, फेल हुने मान्छेलाई पास भनिदिएर यार।
थकाली त जाने हो, फिक्सै हो।
जा उच्कर समादेश स्योर फेल हो होइन। लागेको पनि के थियो भने अब
2 2 र 4 त
पढेर के गर्नु टाइपको के हुन्छ नि, अब
कसको मिलेको कसको मिलेको
पढेर पास भइन्छ, पास भइसकेपछि घुलमिल भइन्छ, घुलमिल भइसकेपछि सबै थोक यहीँको रहन सहन सिकिन्छ सबै।
त्यही 3 दोखाइ
अनि यहाँको सबै सब सिकिसकेपछि त घर त आमा कुरेर बसे नि त 5 वर्ष छोडेर फर्केर आउँछ भनेर। अब देशमा फर्किएन भने लफडा हुन्छ, त्यही भएर इक्जाम चाहिँ दिने, फेल हुने
के के थियो अप्सन?
केबिसी थियो।
अनि चट्ट फेल हुने भएपछि के हुन्छ नि, आइडिया त लाग्नै पऱ्यो है। त्यस्तो छ इक्जाम। अब त्यस्तै खुलित त भइहाल्यो, सबै फेलै हो, स्योर सर्ट हो। 4-5 घन्टा इक्जाममा राखिदिएर मेरा बाबै एउटै कुरा जे लेखेको छ त्योभन्दा अरू नगर्ने कि यिनीहरू कस्तो यार दिक्क लाएर एउटै कुरा 5 चोटि त्यो लेखेको पढेर सुनाएको सुनाइ के। ल हामी चाहिँ नेपाली रेस्टुरेन्ट जानु भनेर हिँडेको, बाटोमा फेरि च्यान गाडी चाहिँ आइदिएर आएको। ल यहाँ हेरौँ न, यहाँ ए मान्छेहरू गाडेको ठाउँ, यो
त्यो घन्टी भर्खर भर्खर गाडीमा चाहिँ घन्टी हुन्छ है केटाहरू।
भर्खर भर्खर गाडेकोमा घन्टी हुने हो।
त्यो चाहिँ के चाहिँ बाइचान्स मान्छे जिउँदो रहेछ भने त्यो बजाओस् भन्ने हिसाबले बजाएर सङ्केत।
अँ भयो यार,
पहिला त्यस्तो हुन्थ्यो अरे क्या, मान्छे मरेपछि बेउजिने हुन्थ्यो
त्यस्तो डराउनु नदेऊ न यार, कति डर छ यार मान्छेलाई यार।
हो नि होइन।
यहाँ यस्तो यो राति राति यो अनकन्टर ठाउँमा हिँडेको छ यार,
पढाइले चाहिँ घन्टी दिन्छ कि
अनि हामी
कस्तो। आज भट्टीलाई मोमो खुवाउनु पर्छ।
हामीले त खाइसक्यौँ।
कतिवटा डल्ला खाइन्छ भन्ने प्लान?
मेरो अनुमानले त 55 भन्दा माथि हुन सक्छ।
पेट छ त्यत्रो, मुसाको जत्रो पेट छ।
मुसाको जस्तो भए पनि यो रबर र छाला तन्किन्छ भन्ने थाहा होला नि।
हजुर
मन्थको कति केजी चामल खानुहुन्छ? म 25 किलो खान सक्छु, तर जापानको
जापानमा एउटा मात्र व्यक्ति हो कि हो जापानको चामल चाहिँ महिनामा 25 किलो खान्छु भनेर अब गफ हानेको छ, पताउनै पर्यो।
तर
अब किनेर दिन सकिन्न, खाइस् कि खाइनस् भनेर चेक गर्ने गइए होइन।
अब फेरि दिनभरिमा खाने हो 1 किलो होइन, एभरेजमा 1 किलो नि पर्ने।
काम गर्ने कि खाने मात्रै त बौला।
दुइटै गर्ने,
ल
खाने काम गर्ने।
खान काम गर्ने।
यस्तो छ यार हालत यार।
अनि 25 किलो चामल चाहिँ जापानको खाइन्छ है।
यहाँ चाहिँ हामी दोस्रो पटक पनि आइयो होइन। ओ केटा यार, तिमीहरू पनि यहीँ आएछौ?
यहीँ छिरौँ, यहीँ छिरौँ, यहीँ छिरौँ है।
यहीँ थियौँ नि त हामी, अनि यहीँ खाना खाएर निक्ले। अब
भर्खर खाएर किन
ए तिमीहरूले रुवायो यार, हामी उता जाने भनेको उता गइलो
हामीले रुवाएन नि त, हजुरले रुवायो।
मैले प्रकाशलाई नि फोन गरेको थिएँ, पार्टी
भएन क्या। के खायो तिमीहरूले?
हामीहरू त अब
गरेर गएछ।
हामीले खाना खाइयो, अब केही पनि खाइयो।
धेरै कुरा खायो, बियर सेयर यताउति के के के
खाना छोडे होइन, अस्ति नै छोडे भनेको होइन?
7,000को बिल बनायो, हामी हिँडिदिने हो। जहाँ भइसक्यो।
7,000को बिल बनाएको हेर नि त,
अब
दुई प्लेट मोमो हान नि केटा।
कस्तो
तपाईँसँग जाने विचार थियो उता, अब जानै पाएन।
ल अब नेक्स्ट टाइम जाउँला नि त।
तिनवटा त एक्लै खाएको, अर्काले तिनवटा खायो सकियो।
के बियर? ए त्यति मैले त यार सकाएछु यार। हजुर फेरि पनि नमस्कार छ। के छ अरू खबर खबर?
एकदम ठिक छ। सन्चै आयो भन्नु
पहिला सुरु हामीलाई उ गरिदिनुहोस् त, के अरे थोरै सुनपानी बनाएर यसो छर्किदिनुहोस् त।
के
हामी त चियानगारी हुँदै आएको हो कि,
होइन, केही होइन, यहाँ सुत्छ हुन्छ
सोध्छ हुन्न कि गरिदिनु न त।
के गर्नुहोस्, यो त यहाँ त कस्तो मन्दिर बनाएर राखेका हुन्छन्, कतिसँग फगाएर राखेका हुन्छन् देख्नु।
हजुर नमस्कार।
आनन्दले त्यही माथि गएर बस्ने जस्तो।
बस्ने जस्तो त हो क्या, केटाहरू उहाँ डराएर थुरथुर पर्दै आएछन्। सुनपानी यसो छर्किदिनुहोस् त, हामी 5जना।
कतिजना हुनुहुन्छ? आयो
ओहो ल है, तपाईँकोमा दोस्रो पालि हो यो।
खास ल
अस्तिको पालि चाहिँ मलाई लोकेसन सोधेर हैरान नै बनाए मान्छेहरूले। मैले कमेन्ट गर्दा गर्दा हेर्नु होइन,
मलाई
भ्याइ नभ्याइ भयो।
भ्याइ नभ्याइ भयो क्या। ल
एउटा स्ट्र ल्याइदिनु न।
स्टोर त जति पनि छ नि यहाँ हेर्नु त।
त्यही त हामीले अब त्यतिखेर
यताउति हेर्न पऱ्यो कि दादा केलाई हेर्थ्यो भने।
हामी थाहा हुन्न क्या, पहिलोचोटि आएको हो नि त।
हजुर पहिलोचोटि हो,
ऊ चाहिँ पहिलोचोटि, ऊ पनि पहिलोचोटि होइन, हामी मात्रै अस्ति मैले चाहिँ 37वटा बजार गएको, उसले चाहिँ ल ल 50
उहाँको ल
तर मलाई थाहा छ कहाँ के हुन्छ नि, सबै थाहा हुन्छ।
50 50
गनेरै हो।
गनेरै हान्यो भने अब तपाईँहरूले गनिदिनु भएन।
गनेरै हो।
होइन, हामी त गर्दैनौँ त।
अनि त्यो बागलुङमा चाहिँ फोहोरलाई गोमिने भन्ने साँच्चीकै हो त्यो?
यस्तो यहीँ बसेर जति गइरहेका मान्छे धेरै छ क्या त्यहाँ जति
अँ
जापान
भन्नलाई फोहोर भन्दा अब छिटो गोमी चाँडो आउनु मुखमा।
अँ अँ अँ
हामीले पनि त घर सबै नेपाली बोलिन्छ, कसैलाई नि गोमी फालाउन भनिन्छ नि, भनिन्छ भनिन्न?
भनिन्छ। अँ
त्यही हो।
ल पुरै स्पष्ट गरिदिनु भयो।
तर गोमी भन्ने शब्द त सबैभन्दा धेरै उच्चारण गर्दा हामीहरूले नै होला
त्यो त
हामीले पनि जस्तो घर
होइन?
फेरि काम नसम्झाउ न बौला, यहाँ खाना आएको खाने हो कि रे? कस्तो काम सम्झेर भोलिहरू टिप्ने हो कि गोमी केलाई आत्तिएको त।
दिनभरि पनि त्यही गोमी छ।
अँ खाइसक्यो अघि नै।
तिमी चाहिँ जहिले खाएपछि त्यसो भए त
ल एकचोटि फेरि ल
ल
ल त्यही पनि
एकपल्ट खाइसके चेस अर्कै हुन्छ नि त भन्नु,
म एक
खाम्पाई कट।
तर भ्युज पनि दह्रो भएछ क्या।
हजुर
हेर्नुभएको थियो
हेरेँ नि त
गह क्या?
के अरे अहिलेसम्मकै हाइएस्ट भ्युज हुन्छ तपाईँको त।
अँ यो हाम्रो पहिलो सुरा नान आयो है।
हो ल
ल हल्का
ल
चिकन करी लिनुहोस्।
हल्का बटर चाहिँ ल्याउनु भएछ होइन?
हजुर चिकन करी मेरो
ए यो तिम्रै रहेछ।
ए मेरै
होइन तपाईँको पनि एउटै हो, सेम हो।
ए मटन पनि आइसक्यो?
एउटै हो सेट त, मटन पनि हो।
मटन करी पनि आयो।
ए ल
म अब अर्को लिएर आउँछु है।
नान अर्को आउँछ।
च्याप्प पारेर मटन करी हान्नु पऱ्यो क्या दादा आज।
कराई हेर न, यो कराई घर लैजानु भात पकाउनु।
भात तरकारी भुट्ने
मटन करी आयो, दामी छ यार, हेर्दाखेरि त के हो।
के हो मटन मटन जस्तो त।
अँ मटन मटन जस्तो त होइन। ए यहाँ केटाहरूको आयो दुईजना चाहिँ
यो त हातले खानु मजा हुन्छ नि, हातले राम्रो।
केटाहरू अब मोमो खाने भनेर केटाहरू अस्तिको भाइरल मोमो हो नि त यहाँ होइन, केटाहरू मोमो खाने भनेर रेडी भएर चाहिँ बसेको छ।
खानु पऱ्यो नि।
ल ल्याउनुहोस् दादा चिकन चाहिँ
चिकन
कति टाइम लाग्छ अब?
ल्याउनु, चिकन टिक्का।
टिक्का आयो, चिकन टिक्का आयो।
ल त ल आयो ठिक्क आयो।
चिकन टिक्का त
अब केटाहरू टक्कै।
नानो कबारी चाहिए भए भन्नु होला, कबारी पाउँछ, मजाले खानुहोस्।
ए ल
ओए यो मेरो भाग हो, अर्का भाग खान त हुन्न नि।
खानु खानु ए भयो।
ए सुरु गरौँ है त दादा।
ल मैले त गरिसकेँ हो।
ल दो दो
ए
नाना आउँछ है।
नाना आउँछ गुरुङ त
अनि तपाईँ तिनटै खाए पनि दिन्छु, टेन्सन नगर्नु, किनभनेदेखि नै गर्ने छैन,
यहाँ सुरुमा कतिवटा ल्याइदिनु भयो?
गर्ने छैन तपाईँहरू गर्नु
भट्ट गनाउँदा कतिवटा खायो?
गर्दै खाँदै गर्नुहोस्, मैले गर्ने छैन।
गन गन पहिला
2 4 6
भट्ट गर्नु पहिला गुरुङ पनि गर्नु।
होइन धेरै नभए पहिला चेक गरेर हाल्नु।
8 10 12 14 16 18
के अरे तै पनि चम्चा होला नि भाइ, त्यहाँ काँटा चम्चा निकाल्नु न।
22 24 25 वटा।
25वटा ल्याइदिनु भएछ है।
हजुर
इताइदाकिमासु।
हाई दोजो।
हजुर केही न केही नभइकन त दोहोरिएर मान्छे किन आउँछ त? जस्तो तपाईँसँग केही कुरा गर्दै गर्दाखेरि, केही काम गर्दाखेरि तपाईँसँग काम गर्न गाह्रो हुन्छ भन्ने फिल मात्रै भयो भने तपाईँसँग अर्कोचोटि कसरी काम गर्छ त नि? गर्दै गर्दा त्यही हो क्या, केही न केही छ त यत्रो वर्षदेखि रेस्टुरेन्ट चलिरहेको नि त।
कति आउँदै आउँदै गर्दै गर्दैन केही पनि सबै अब त्यत्तिकै त न म हिँड्छु न तपाईँ हिँड्नुहुन्छ न अर्को हिँड्छ न कोही पनि हिँड्दैन क्या।
अनि
तपाईँ भन्नुहुन्छ मलाई नेवारी खाना दिँदा मबाट हुन्न त्यो, तपाईँले त जति गरे पनि मबाट त नहुने चिज मैले गरिदिन्छु। नेवारी खाने भने त त्यो एउटा गुन्द्रुक साँधेर दिएर भएन, एउटा उ दिएर भएन त, त्यो परिकार त पुऱ्याउनु पऱ्यो नि त, परेन त।
पऱ्यो।
सही
अब भोलि फेरि नेवारी त खायो तर खासै मजा आएन भने जस्तो सिद्धिहाल्यो त।
ए सकियो के सबै अहिलेसम्म भएको इमेज पानी जान्छ कि।
हो नि
बिस्तारै खानु चाहिँ तातो छ, भर्खर पकाएर ल्याएको।
बडा।
बिस्तारै बिस्तारै खानुहोस्। बरु 10 बजी बन्द गर्ने मैले 10:30 बजी बन्द गरेँ, ल नआत्तिनुहोस्।
नआत्तिनुहोस्,
दाइ थोरै नुन ल्याइदिनु न।
हुनु कम लाग्यो हजुरलाई।
ओहो कुन ढिके नुन कि अर्को होला?
हुन्छ।
धेरै नुन नखाऊ क्या, फेरि साजनी हुने हुन्छ थाहा छ। साजना भ्याउने हुने के
खासै कमाइरहेको छ भन्ने भने त।
दाइ। मैले उसलाई भनेको के धेरै नुन नखाउ साझ आउला भनेको कि।
के अब यो जाडा त फेरि फ्याट्टै हुन्छ के?
हो र दाइलाई थाहा रहेछ साझा नि भन्ने।
अब त नल्याउनु यति हो, बन्द गर्नु। अब त्यो यहाँ
भट्ट हात्ती
किन आँटिन र?
म त खान्न, मलाई ऊ भयो कि यसले चाहिँ डुम्मा भने
केले यो के अरे लस्सीले पेट ढाडियो भन्दैछ, त्यति खाएको छ त्यसै के। 60वटा बनेको त खेरा गएको के अरे,
हिजो अस्ति तिनजना भाइ
सकिन नि अरे म
60वटा भने ठाउँ कमसेकम 30वटा त खानु पऱ्यो के।
त्यही त।
खानु बिस्तारै खानु नअत्ताउनु त।
होइन, म खान सक्दिनँ, एकदम ऊ भयो क्या,
त कुना राखेर त्यहाँबाट पेले पेले गरेपछि हुन्छ र एकछिन एकछिन आराम गर्ने के।
मलाई मत्ता आयो क्या यो कस्तो नि
भोक लाग्यो, आँखा कान नदेखेर खायो।
अँ
सबभन्दा यस्तो भयो, खाली पेटमा भने खाना सकिन्न नि, पुरै खाली पेटमा खाना खान सकिन्न।
मत्ता आयो क्या त्यो कस्तो भन्दाखेरि अमन बनायो कि मिठो
अँ, कोक भए भए अलि जान्थ्यो होला, त्यो लस्सी गुलियो पनि भयो।
लस्सी त खानु भएन।
खाएँ, पानी हालेको फेरि
फेरि पानी
अमन भयो क्या त्यो।
त्यही त भन्दैछु त, भोक लागेको तालमा आँखा कान केही देखेन। अघि मासु देख्ने बित्तिकै कस्तो झम्टिन आएको थियो त्यस्तै हो क्या, लुई लुई खायो।
अँ।
अनि
एकचोटि गुरुङले अमन बनाइदिएछ चक्लेट खाएर, त्यस्तै भयो। एकचोटि नारा घुम्न जाँदाखेरि गुरुङले भोकमा यस्तो चक्लेट किनेर लिएर आयो, यति खायो, एकछिनपछि त केही पनि हेर्न नमन लाग्ने कि, खानेकुरा त खाम भन्दा नि रिस उठ्ने कि।
खानु भएको।
ए खाने नै त्यसरी खाँदो रहेछ, बिस्तारै खानाको मजा लिएर नखाँदो रहेछ क्या, हुल्ने मात्रै क्या।
होइन,
अनि पछि फर्केपछि अनि बल्ल यहाँ आएर खाइयो बल्ल।
अहिले हतारमा खाएर ओकालौँ कि निलौँ गरे उयो फेरि।
अमन भयो यार म त लास्टै।
ल मिठो मिठो बनाएर खुवाउनु भयो तपाईँलाई यसपालिको लागि पनि धेरै धेरै धन्यवाद
यसो मिलाएर आउँदै गर्नु होला।
हजुर।
त्यही छ मेरो चाहिँ।
ल भित्र लाइट पनि बन्द भयो, यहाँ तपाईँहरूको पनि बन्द गर्ने बेला भएछ, अब धेरै डिस्टर्ब पनि गर्न चाहिनँ।
ल ल समादेश।
ओचुकार समादेश सायोनारा ओयासुमिना साई।
ल
नेपालीमा धेरै धेरै धन्यवाद, गुड नाइट। ल
ल।
नेपालीमै शुभरात्रि पनि दादा। ल यस्तो छ, खाए पिएँ चट्ट, पिन त केही पिएन, त्यही लस्सी सस्सी पिएँ, भावुक नभएर भन्दाखेरि चाहिँ होइन।